Yo guys, what's up? Welcome back to another reaction. आजको reaction is going to be on Vek र ओसिनको परिकथा भन्ने गीत है। अब yes, this is not rap, but म रियाक्ट गर्दैछु because I want you guys to follow this. एक्चुअलीमा जुन चाहिँ यो क्लास एक्स र रस, क्लास एक्स रस भन्ने लाइभ सेसन जुन चाहिँ भेककोमा भइरहेछ, please follow that. You'll get to learn एकदम धेरै कुराहरू। I think like teaching म्याटरमा छैन, it's about constructing something from like nothing होइन, एन्ड that's art. So त्यो कुरा भइरहेछ त्यहाँ होइन, लाइक बसेर आर्टिस्टसँग कसरी गरिरहेछ, के गरिरहेछ। If you're a producer, if you're trying to be an artist, I think this might help you होइन। एउटा एक हिसाबले कसरी वर्क हुन्छ भन्ने कुराहरू बुझ्छ होइन। सो प्लिज वाच it है। मैले लाइभहरू हेरि नै रहेको हुन्छु, पुरै चाहिँ हेरेको छैन, हल्का हल्का, I mean 3-4 घन्टा छ। सो या त्यही हो, हल्का हल्का लाइक फास्ट फरवर्डमा हेरिरह हो। So yeah, let's get to the song. This is more like of pop kind of track. Anyway, let's go. Aurora, Class Express.
पर्खिँदैछु तिमीलाई, आउँछौ भनी अझै कति बस्नु उदासिँदै एक्लै। पर्खिँदैछु तिमीलाई, आउँछौ भनी अझै कति बस्नु उदासिँदै एक्लै। साँझ ढलेपछि
त्यसमाथि मलाई स्याड सङ्ग्सहरू सुन्न मन लाग्दैन man. I mean definitely different hit गर्छ है एक्लै।
साँझ ढलेपछि कि तिमीलाई गाह्रो अप्ठ्यारो छ कि, साँझ ढलेपछि तिमीलाई गाह्रो अप्ठ्यारो हुन्छ कि, तिम्रो यादले मलाई जस्तै मेरो यादले तिमीलाई पनि, तिम्रो यादले मलाई जस्तै मेरो यादले तिमीलाई पनि यस्तै हुन्छ कि। सहारा देऊ तिमी मेरो खुसी पनि,
त्यो स्लो बिल्डअप क्या मजाको छ यार।
तिमीलाई पनि यस्तै हुन्छ कि। सहारा देऊ तिमी मेरो खुसी पनि, गल्ती त हाम्रै थियो, भाग्यको के दोष, जेसुकै होस् हाम्रो यो सोचमा मात्र रहने भो हामी दुईको परिकथा।
I mean हुन्छ नि, what Vek does मलाई लास्ट डेन्जर लाग्छ नि। लाइक भर्सटिलिटी त आफ्नो ठाउँमा छँदैछ, बट लाइक टु त्यो क्रिएटिभ सेन्सबाट पनि क्या, what ever he does like मान्छे एकदम क्रिएटिभ लाग्छ। र फ्रम मार्केटिङ साइड होस् अनि उसको मार्केटिङदेखिको फ्रम के भन्छ, अब obviously is a very good dancer and then like a very good singer. Just एउटा होल प्याकेज चाहिँ छ भेकमा, has something really admirable.
झरेको बादल जस्तै मन यो भारी भएछ, तिमीलाई पर्खी बस्दा मुटु यो ढुङ्गा भएछ, आउनु पर्थ्यो
तिमीलाई पर्खी बस्दा मुटु यो ढुङ्गा भएछ। कसम स्याड सङ्ग्सहरू सुन्न मन लाग्दैन मलाई। Not I don't like it, I love them, त्यसैले सुन्न मन लाग्दैन, त्यसैले नै।
मुटु यो ढुङ्गा भएछ, आउनु पर्थ्यो माया तिमीलाई सम्झिरहँदा नै, तर यो जीवन नचकल्टो हाम्रो यो भाग्य कस्तो हो।
साँझ ढलेपछि
Damn! Damn! Shit, Oshinko voice.
तिमीलाई गाह्रो अप्ठ्यारो हुन्छ कि, साँझ पनि यस्तै हुन्छ कि सहारा थियौ तिमी।
ए ओके, ब्लास्टमै एन्ड गर्नु खोजे जस्तो छ, बट या I mean lyrically पनि रियली नाइस होइन। If you are going through recent breakup, I would suggest you to not to listen to this song होइन। रुन मन छैन भने इफ त्यस्तो केही सिचुएसन छैन भने चाहिँ सुन।
यस्तै हुन्छ कि सहारा थियौ तिमी, मेरो खुसी पनि गल्ती त हाम्रै थियो, भाग्यको के दोष, जेसुकै होस् हाम्रो यो सोचमा मात्र रहने भयो हामी दुईको परिकथा।
Honestly, I'm in love with this session. मलाई दामी लागिरहेको छ त्यो लाइभदेखिको एभ्रिथिङ that's been created यतातिर है। I hope कि नेक्स्ट टाइम चाहिँ क्लास एक्सभन्दा बाहिरको आर्टिस्टहरू पनि देख्न पाऊँ। I mean, Yavesh is there, यवेशसँग पनि अभियसली होइन, but like I hope to see more artist होइन, रमाइलो हुन्छ to see that. I think लाइभमा Vek was also suggesting something के अरे लास्ट एपिसोडको लागि someone from the comment section to bring on होइन। त्यो अब त्योवाला कुराहरू पनि दामी हुन्छ। I love the concept, I love the out product जुन चाहिँ आइरहेको छ। अस्ति डङसँगको पनि it was really nice, short, sweet होइन, एकदम लाइक इजी गीत बट स्टिल फन होइन। सो यो दुइटा ट्र्याक त्यसै छ। ओसिनको भोइस अमेजिङ छ, पहिल्यैदेखि नै लाग्ने हो होइन। सो या लाइक दुईजनाको पिङ एउटै ट्र्याकमा it's magical होइन, राम्रो लाग्यो ओभरअल। झन् त्यो बिल्डअप पार्टहरू बवाल थियो। सो या त्यही भन्दै would love to see more, अझ more hip hop as well, अलिकति अस्ति डङसँग गरे जस्तो सानो rap element as well would be dope. त्यही भन्दै I'll see guys again on the reaction. Till then, take care, bye.